समय चाहिँ तपाईँको सबैभन्दा राम्रो समय चाहिँ तपाईँको, फेरि हाम्रो भन्दा पनि सबैको भन्दा पनि सही समयमा प्रभुलाई पाउनु भएछ, एकदम राम्रो समय। अझै म प्रार्थना गर्
अँ अँ
दादी भएको कति 2-3 महिना भयो नि यहाँ। तपाईँसँग कन्ट्याक्ट गरेदेखि मैले त त्यतिकै तपाईँसँग कन्ट्याक्ट भयो नि त होइन, त्यहाँदेखि चाहिँ पुरै चङ्गाइ राम्रो भएको छ आमालाई अहिले।
ए ल ल ल, प्रेसरको दबाई खानुहुन्थ्यो?
अँ प्रेसर
प्रेसरको राति सुत्दा निन्द्राको दबाई खानु पर्थ्यो, निन्द्रा नलागेर हात खुट्टा पोल्ने, झमझमाउने,
अँ अँ
भुँडी दुख्ने होइन,
अँ यस्तो सबै चिलचिलाउँथ्यो कि यो खुट्टाहरू सबै यो यस्तो चिलचिलाउने।
चिलाउने क्या पुरा सकसकाउने, किरा कुदेको जस्तो गरेर कुद्छ अरे। अनि यो छालाको यो पत्र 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 गएको थियो, अहिले त छैन, नानीको जस्तो कलिलो छ अहिले चाहिँ यहाँनिर खुट्टाहरू।
आमेन आमेन। हुन्छ, अझै प्रभुले काम गर्नुहुन्छ। अनि अहिले त्यो प्रार्थना गरी चाहिँ के के दबाई खानुहुन्छ, के के छोड्नुभयो त्यो भन्नु न।
केही खाएको छैन त।
आमाले अहिले दबाईहरू सबै छोड्नु छैन, 1-1.5 महिना 2 महिनै भयो छैन। चुरोट पनि चुरोट खानुहुन्थ्यो, चुरोट पनि छोड्नुभयो, प्रभुलाई धन्यवाद होइन,
आमेन आमेन। हेर्नु त प्रभु यत्रो बुढेसकालमा चुरोट, लो भन्नु भन्नु सबै भन्नु, राम्रो कुरो पो गवाई रहेछ त आमाको त।
छोड्नुभयो,
ल तपाईँले नि भनिदिनु, आमाको बोली अलि सानो छ नि त। कति वर्ष, यहाँ सुन्नु, कति वर्षदेखि चुरोट खाएको, कति वर्षदेखि दबाई खाएको, के के को दबाई खाएको तपाईँले नि
चुरोट छोड्नुभयो
7 वर्षदेखि आमाले बेर्न लगाउनुहुन्थ्यो।
भन्नु न।
7 वर्षदेखि अरे,
7 वर्षदेखि जाँड छान्नुहुन्थ्यो आमाले, जाँड गटी थियो बजारमा, मङ्गलबारे बजारमा। अनि 7 वर्षदेखि अनि लु चुरोटले सुर्ती बेर बेर नानी भन्नुहुन्थ्यो। अनि बेरेर सल्काउँथ्यो, सल्काएर दिनु पर्थ्यो, आफूले तान्नु पर्थ्यो अनि सल्काउनु पऱ्यो नि त। अनि त्यतिकै बानी भएको, खाएको खाए त्यतिकै।
7 वर्षदेखि भनेको लगभग 60-70 वर्षसम्म चुरोट खानुभयो, ए चुरोट खानुभयो
अँ खाएँ।
74, अहिले 74 75 लाग्नु भइसक्यो। अनि भर्खर छोडेको 3-4 महिना भयो।
भनौँ न। त्यही त 70, 74 भनेको 70 वर्षसम्म चुरोट खानुभएको।
अँ खाएँ त।
ओहो, यो त ठुलो कुरो। अनि हेर्नु त प्रभुले कस्तो प्रेम हो तपाईँलाई, त्यही भएर त तपाईँको चाहिँ यो खास समय हो क्या। ओ प्रभुलाई धन्यवाद। अनि के के दबाई कति वर्षदेखि खानुहुन्थ्यो सबै त्यो के अरे बहिनीले भन्नु न, आमाको बोली। भन्नु ल, भन्नु भन्नु,
प्रेसर दबाई त मैले त कति
नेपालदेखि नै खानुभएको,
नेपालदेखि कति 30 वर्षदेखि खान थालेको मैले।
30 वर्षदेखि खानुभएको अरे। मैले
के के को दबाई खानु, के के को दबाई खानुभएको?
मैले ल
अँ
प्रेसरको दबाई,
प्रेसरको अनि खै के के को खान्थेँ हौ म त दबाई त थुप्रो खाएको दबाई मैले हुँदा नि
हो,
डायबिटिसहरूको, डायबिटिस अब सुगर भनौँ न, सुगरहरूको।
थुप्रै खाएको।
यत्रो दबाई खाएको 20-30 वर्षदेखि त्यो पनि बन्द।
अहिले बन्द राम्रो भएको छ।
अमेन। ल प्रभु हेर्नुहोस् त कति भलाइको प्रभु। अहिले त तपाईँ त अस्ति नि मैले प्रार्थना गर्दाखेरि त अनुहारै एकदम कालो, अलिकति एकदम अन्धकार कस्तो देखिने, अहिले कति उज्यालो है, कति राम्रो।
अहिले त उज्यालो हुनुभएको छ त, धेरै राम्रो भएको छ। यताउता केही होइन, लट्ठी टेकेर लौरो टेकेर हिँड्नुहुन्थ्यो होइन, त्यो एकखेप उहाँ घरभित्रै यहाँ लडेर ढाड हड्डी फुटेको थियो, त अहिले हड्डीहरू जोडिएको छ आमाको होइन, हड्डी त्यो पर्दैन, उतै विल चेयर दिएको छ, हेर्नु त, विल चेयर चाहिँदैन अहिले, छैन त, लगेकै छैन विल चेयर।
अमेन। खोइ खोइ त्यो विल चेयर देखाइदिनु, प्रभुको महान काम छ। हालेलुया। यता देखाइदिनु, त्यो मोबाइल ब्याक गरिदिनु नि, मोबाइल ब्याक गरिदिएर देखाउनु।
यहाँ एकछिन है।
त्यसै देखाउँदैन।
ओहो,
ए यता
व्हिल चेयर पनि चाहिँदैन त, हेर्नुहोस् त। ओहो, ल ल ल ल देखेँ ले। ओहो प्रभु धन्यवाद।
विल चेयर
हेर्नुहोस् त, अब त त्यो प्रभुको गवाई हेरेर पनि एउटा ठुलो काम नि नेपाली जातिमा, नेपाली जगतमा। अहिले तपाईँहरूको त्यो क्यानाडा कि अस्ट्रेलिया भन्, क्यानाडा,
क्यानाडा हो हामीहरू।
क्यानाडामा। अनि हेर्नुहोस् त, न मजाले गहिरेर सङ्गति गर्नु पाएको छ, न मजाले गहिरेर जानु पाएको छ। अस्ति भर्खर ग्रहण गर्नुभयो। अनि म हजुर
6 महिना भयो मैले विश्वास गरेको चाहिँ 6 महिना भयो, ग्रहण गरेको हामीले 2 वर्ष भयो नि, 2-3 वर्ष भयो ग्रहण गरेको चाहिँ, बक्समा गरेकै छैनौँ।
अँ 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 अँ
विश्वास गरेपछि त राम्रो, अहिले त पुरै झन् तपाईँसँग जोडिन पाउँदा झन् आशिष पुरा राम्रो भएको छ। मेरो श्रीमान चाहिँ यहीँ हुनुहुन्छ।
ए ल जय मसीह, जय मसीह। ल ठ्याक्कै तपाईँलाई देख्दाखेरि त हाम्रो अब कति उमेर पो भन्नु हुँदै थियो, अब त्यता पो सोध्नु पर्यो।
हजुर।
उमेर भनिदिनु।
उमेर भन्नु।
मेरो उमेर चाहिँ म अहिले 47।
यता पुरै ल खुसी लाग्यो। हेर्नुहोस् त, आमाको गवाईले त मलाई त छर्लक्क हेर्नु त प्रभुको प्रेम कति महान। अनि आमालाई भनेको क्या, यो सही उमेरमा आमाले प्रभु स्वर्गै पाउनु भयो। त्यही स्वर्ग पाएपछि नि यस्तो काम हुन्छ। आमेन। प्रभुको ठुलो योजना चाहिँ हजुर हजुर।
प्रभुलाई नै धन्यवाद दिन्छौँ। हामी त सासूबारी चाहिँ छौँ है, हामी चाहिँ प्रार्थना गर्ने बिहान सँगसँगै बेलुका सँगसँगै सासूबारी चाहिँ हामी नि साह्रै मजाले हामी चाहिँ आमा हुनुहुन्छ मेरो प्रार्थना चाहिँ धेरै मलाई खुसी लाग्छ क्या। प्रभुलाई म महिमा भएको भन्छु क्या। मलाई सासू
आमेन आमेन आमेन। हो नि, हो नि। होइन, आमालाई प्रभुले त्यो स्वर्गबाट, त्यही भएर यो उमेरमा उहाँलाई बचाउनको लागि र उहाँलाई निको पारेर चङ्गाई चमत्कार गरेर उहाँको आत्मालाई निकालेर प्रभुले आफ्नो साथमा जोडिदिएको कारणले उहाँलाई त्यो प्रभु हुनुहुन्छ कि हुनुहुन्न भनेर त्यो शरीरमा परेको श्रापलाई तोडिदिएको। त्यो अब हुलचिरसको श्राप, चुरोटको श्राप, प्रेसरको श्राप, डायबिटिसको श्राप, सुगरको श्राप, अनि त्यो चाहिँ अभिषेक्त जनबाट तोडिन्छ।
यस
र परमेश्वरको जनहरूले चाहिँ यसरी बुझ्नुपर्छ कि अगमवक्ता अथवा अभिषेक्त जन परमेश्वरको आत्मा बोकेर अभिषेक्त जनसँग तपाईँहरू जुटेको अस्ति भर्खरै आज यति ठुलो गवाई, हेर्नुहोस् त, यति ठुलो गवाई। त्यही भएर तपाईँलाई जुन आगाको कसरी देख्नु भएको थियो अरे मलाई तपाईँले त्यो पनि भनिदिनु।
एउटा आगोको वरिपरि आगो चाहिँ पुरै दन्दनी आगो बलेको थियो, तपाईँ बिचमा हुनुहुन्थ्यो, त्यसको छेउमा चाहिँ म र एकजना भाइ हुनुहुन्थ्यो। अनि ऊ र भाइ र यसो छेउमा बसेर हेरिरहेका थियौँ, तपाईँ चाहिँ पुरा आगो घरमा आगो लागेको कस्तो लाग्छ त्यसरी आगो बलेको थियो, तपाईँ बिचमा हुनुहुन्थ्यो।
त्यो मसँग जुट्ने बित्तिकै त्यो सपना देख्नु अनि तपाईँले जे जस्तो भए पनि मुठी खोल्नु चाहिँ यही हो।
त्यस्तो सपना देखेको थिएँ मैले।
तपाईँको घरमा हेर्नुहोस् त आमाको, अहिले आमाको तपाईँको, त्यही भएर तपाईँ चिन्ता नलिनु। अब भाइको लागि नानी बाबु हेर्नु पाएँ म सबैको लागि यो गवाई, अनि संसारले जानोस् अनि तपाईँहरूको आत्मिक क्षेत्र बढोस्। अनि अझै म प्रार्थना गर्छु, पास्टरनी आमा पनि हुनुहुन्छ, हामी एकदम साथमै हामी प्रार्थना गर्नेछौँ। तपाईँहरू चिन्ता नलिनुहोस्। आमालाई देखेर मलाई असाध्यै खुसी लाग्यो। हाम्रो आमा पनि 80 वर्षमा आएर बाउ र आमालाई मरेका मान्छेलाई, मेरा बाउ मरेकालाई नर्कमा देखेर यीशु पाए, तर पनि अहिले अब नेपालमा गएको छन्। भिनाजु बुढा धाल एकदम एकचोटि हेर भनेपछि बरन्डामा जाने मान्छे त्यहाँनिर यताउता गरेको मलाई अल्मल्याए, त्यही पनि छन् हुन त प्रार्थना गर्दैछु भन्दै थिएँ क्यारे। भित्र हृदयबाट प्रार्थना गर्नु, अरू कुरो नगर्नु भनिदिरहेको थिएँ। अब त्यो ट्र्याकमा परिरहेछन् क्यारे। म नेपाल आए त म आउँछु भन्दै थिएँ, अब आउँछन् होला। अब आयो भने अब अझै छन् आमा पनि। मैले पनि आमालाई चाहिँ धेरैचोटि म त्यो शैतानले चाहिँ मारेको, तर मलाई चाहिँ प्रभुले बम्बईमा हुँदै पनि बताउनुहुन्थ्यो, तेरो आमा मर्दैन, तेरो आमा मर्दैन भनेर। अनि मैले बत्तिसमा दिएकै देखाएको। अनि म यहाँ आएपछि चाहिँ आमालाई लिएर आउनुभयो प्रभुले र बत्तिसमा दिएँ। अनि आमा पनि बिचरा अहिले लौरो पनि टेक्नु पर्दैन, व्हिलचेयरमा पनि हिँड्नु पर्दैन।
पर्दैन। अनि एउटा मैले दर्शन देखेको थिएँ क्या, यो विश्वास गरेको 2-3 महिना पछाडि कि 3-4 महिना भयो होइन, मैले आमाको सासु आमाकै कस्तो भने चाहिँ दर्शन भन्नुहुन्छ भने नि, हामी म सासु आमा चाहिँ पुरै अब हामी चाहिँ पुरै मिल्छौँ नि त, राम्रो छ होइन। अनि सँगै सासुबारी हामी घुम्दै घुम्दै सपनामै दर्शन देखेको थिएँ मैले। अनि हिँडिरहेका थियौँ, अनि एक्कासी हाम्रो सासु आमा बोल्दा बोल्दै अब होइन, हाम्रो आमा 3जना मान्छे थिए, 3जना मान्छेमा 3जनै सुते क्या, सुते प्रभुमा गएको भन्ने भन्दो रहेछन्। त्यतिखेर चाहिँ म जान्दिनँ थिएँ होइन, सपना देखेको। अनि 3जना मान्छे चाहिँ उतापट्टि, म बिचमा थिएँ, तर म चाहिँ जिउँदैछु, राम्रै छु, आमा हुनुहुन्न। अनि माथि आकाश कस्तो नि तिनवटा ज्योति आएर हाम्रो यो सासु आमाको छातीमा छ्याप छ्याप तिनवटा ज्योति आएर बस्यो होइन।
मेन।
अनि म अनि भयो भने म थाहा, अनि हाम्रो चाहिँ अब अरू हिन्दूहरू छ नि त, अब मेरो काका ससुराहरू मेरो फुपू सासूहरू आउनुभएको रहेछ अरे। अनि उनीहरू चाहिँ खालि बाहुन लाउने भनेर रहेछ अरे, म चाहिँ पास्टर कि पास्टर भएर कराउँदो रहेछु होइन, मलाई चाहिँ पास्टर चाहिन्छ भन्दो रहेछ अरे, उनीहरू चाहिँ बाहुन खोज्दा रहेछन् हो। अनि मैले पास्टर बोलाएर आएको त्यस्तो दर्शन देखेको थिएँ। अनि मेरो किनभने मैले प्रभु आमाको यो लम्बा आयुको लागि मैले प्रार्थनाहरू गरेको थिएँ, प्रभुले आयु थपिदिनु भएको छ, प्रभुलाई धेरै धन्यवाद चढाउँछु, मेरो प्रार्थनाहरू सुन्नुभएको छ।
त्यो तपाईँले त्यो दर्शन देख्दा चाहिँ के हिन्दू हुनुहुन्थ्यो कि ग्रहण गर्नुभएको थियो यीशुलाई?
ग्रहण गरिसकेको थिएँ, 3-4 महिना भयो मैले त्यो दर्शन देखेको।
ए ए ए ए ल राम्रो कुरो ओ। त्यो के भन्छ, तपाईँले पास्टर खोजेको र उहाँ अलिकति लडाइँ चाहिँ छ, तर प्रभुले विजय दिइसकेको छ, चिन्ता नलिनु। त्यो उहाँहरूले चाहिँ अब त्यो हिन्दू तरिकाले बाहुन खोज्नु खोजेको, तपाईँ चाहिँ पास्टर कि पास्टर भनेर जितेको। अर्को कुरो ज्योतिले नि विजय दिएको छ नि त। अब डाइरेक्ट परमेश्वरको त्यो ज्योति चाहिँ भनेको नि तपाईँले यीशुले के भन्नुहुन्छ, बाटो सत्य जीवन म हुँ भनेको छ नि। ज्योति भनेको चाहिँ तपाईँहरू स्वर्ग जाने त्यो बाटो देखाइदिएको त्यही हो। त्यो ज्योति चाहिँ बाटो हो, त्यहाँ चाहिँ कुनै पनि अन्धकारले डिस्टर्ब गर्नु सक्दैन भनेर स्वर्गबाट तपाईँलाई त्यो बाटो देखाएको। त्यही भएर यीशुले के भन्नुभयो पृथ्वीमा आएर, बाटो सत्य जीवन म हुँ। यीशुलाई विश्वास गर्नु भनेको चाहिँ ज्योतिमा आउनु हो। अनि त्यो ज्योति भएको व्यक्ति चाहिँ स्वर्ग जानलाई अथवा 12 ढोकाभित्र पस्नलाई अथवा येशू क्रिस्टको त्यो सुनको सडकमा र हामीलाई सजाएर राखेका त्यो ठाउँमा राज्य गर्नलाई त्यो ज्योति चाहिँ हामीभित्र हुनुपर्छ, यीशु चाहिँ हामीभित्र। आमेन। त्यसरी भन्छ प्रकाशको पुस्तकमा लेखेको छ यो कुराहरू। 21मा पढ्नुभयो भने परमेश्वरको त्यो सुनको सडकमा हिँड्नुलाई अनि त्यो 12 ढोकाबाट छिर्नुलाई चाहिँ भित्र ज्योति हुनुपर्छ। हामी जाँदा जाँदै स्वर्गदूतले ढोका खोलिदिइहाल्नुहुन्छ र यीशु चाहिँ रमाउन थाल्नुहुन्छ हामीलाई हेरेर।
हजुर, आमेन।
त्यो चाहिँ एकदम खुसीको कुराहरू तपाईँको त्यो प्रकाश माथिबाट आएकोमा तपाईँसँग बोल्दा आज मलाई फेरि प्रकाश खुल्यो। त्यो प्रकाश भनेको चाहिँ बाटो रहेछ। ठ्याक्कै प्रभुले बताइदिनु हो। मैले यो अहिले तपाईँले भनेको दर्शनको अर्थ खोलेको नि फर्स्टचोटि हो।
त्यो त तिनवटा ज्योति आएको थियो, छ्याप छ्याप छातीमा आएर टाँसिएको भन्नुहुन्छ सासु आमा।
तिनवटा ज्योति भनेको पिता पुत्र पवित्र आत्मा एकै परमेश्वर हो। अनि उहाँ चाहिँ तिनटै एउटै ज्योति भएर आउनु भएको थियो कि, तर नाम पिता थियो, पुत्र थियो अनि पवित्र आत्मा थियो नि त, यीशु थियो नि त। अथवा पिता अथवा पुत्र भनेको यीशु अनि पवित्र आत्मा, अनि त्यो चाहिँ नामबाट त्रिएक परमेश्वर भनेर प्रकट गरेर त्रिएक परमेश्वरको बाटो चाहिँ एउटै हो भनेर बताइदिएको कि। ल खुसी लाग्यो, हालेलुया।
धन्यवाद।
तपाईँहरूको गवाईले खुसीले हरेक जातिहरूले घुँडा टेकुन्, हरेक मानिसहरूले प्रभुलाई चिनुन्। आजको दिनमा प्रफेट गङ्गा प्रसाद आचार्य युट्युब हेर्नुहुने देश विदेशमा, आज उहाँ क्यानाडामा हुनुहुन्छ। अब उहाँहरू क्यानाडामा हुनुहुन्छ, तर यस्तो वृद्ध आमा हुलसिरेस चुरोट खैनी आज 70 वर्षसम्म बिडी खाने मान्छे, त्यो पनि आमाहरूलाई बिडी बेरेर आफूले तानेर सल्काएर दिने भएर आदत बसेर 70 वर्षसम्म त्यो सबै कुलतमा, पापमा, मृत्युमा, मूर्ति पूजाको तन्त्रमन्त्र टुनामुनाको सबै प्रभावमा डुबे तापनि परमप्रभुले चङ्गाइदिएर आज उहाँहरूको घर घराना बाँचेको छ। अब उहाँ अनि उहाँ बुहारी र अनि अर्को कुरो म तपाईँहरूलाई यो भिडियोबाट म के भन्न चाहन्छु भने, तपाईँले विश्वास गर्नुहुन्छ भने बुहारीलाई आफ्नो छोरी मान्नुहोस्, तपाईँले विश्वास गर्नुहुन्छ भने सासूलाई आमा मान्नुहोस्, अनि घर उज्यालो हुन्छ। यीशुले भन्नुभयो, जब म तिमीहरूसँग हुँदाखेरि, जब तिमीहरू 1 2 3 हुँदाखेरि तिमीहरूभित्र चाहिँ हृदय साफ हुनुपर्छ र त्यो तिमीहरू रहेको ठाउँ चाहिँ मेरो मण्डली बन्नुपर्छ। यीशुले आज्ञा दिएको छ, तिमीहरूको मण्डली। आज मान्छेले चर्च हेर्छ, पास्टरलाई हेर्छ, अगमवक्तालाई हेर्छ। म तपाईँहरूलाई यो भिडियोबाट यो बहिनीको र नानीको उहाँहरूको परिवारको गवाईको साथै बोल्न चाहन्छु। म प्रफेट गङ्गा प्रसाद आचार्य युट्युबमा लगाएर तपाईँलाई एउटा ढाडस लिनुहोस्। अनि आज मैले इसाई जगतमा सेवकाई पूर्व पश्चिम उत्तर दक्षिण यो इन्डियाको मिजोरामदेखि विभिन्न ठाउँ इन्डिया र नेपालको पश्चिम कञ्चनपुरसम्म मैले सेवकाई गर्दाखेरि धेरै परिवार चाहिँ फुटेको छ। सिर्फ मण्डली चर्च भन्छ, सिर्फ पास्टर अगमवक्ता भन्छ, कदापि होइन। यस्तो भन्नेहरूले यीशुलाई नि देख्न सक्दैन। सिर्फ तपाईँको घर सही हुनुपर्छ, घरमा तपाईँको सङ्गति सही हुनुपर्छ, घरमा तपाईँको परिवारमा एकता आउनुपर्छ, मेलमिलाप आउनुपर्छ। आमा होस्, सासू होस्, ससुरा होस्, देवर नन्द होस्, तपाईँ चाहिँ घरमा सङ्गति आशा असल तरिकाले गर्नुहोस्, अनि मात्र तपाईँको लागि आशिष र स्वर्गको ढोका उहाँले दिएको गवाई जस्तै बन्छ, उज्यालो ढोकामा छिर्न सक्नुहुन्छ। नत्र भने कदापि पनि रिस डाह घमण्डले मानिसलाई कदापि पनि आशिषमा लाँदैन। याद गर्नुहोस्, बाइबल पढ्नुहोस्। आज उहाँको गवाई सुन्नुभयो, उहाँले बत्तिसमा लिनुभएको छैन, तर हेर्नुहोस् परमेश्वरको योजना बत्तिसमा लिनु के अरे ठुलो होइन, आज्ञा हो। बत्तिसमा नलिकन परमेश्वरको योजना उहाँहरूमा बनिएको छ। अब उहाँहरू बत्तिसमा लिएर यसरी जुट्दै गएपछि कस्तो योजनामा उहाँहरू प्रवेश हुन्छन् होला, आफै डिसिजन गर्नुहोस्। हेर्नुहोस्, यति वृद्ध भएको मानिसलाई परमेश्वरले आज क्रिस्चियनको घरमा आज वृद्ध मानिसहरूसँग परमेश्वर बोल्नुहुन्न, आज तपाईँहरूको आराधनामा प्रभु बोल्नुहुन्न। उहाँहरू घरको सङ्गति, बिचरा उहाँ काम छ, सेवक सङ्गति गर्नु पाउँदैन, त्यस्तो ठाउँमा हुनुहुन्छ। एकचोटि हप्तामा गएर धन्यवाद दिएर आउँदा, तर घर तपाईँको असल हुनुपर्छ, घर साफ सुग्घर हुनुपर्छ, घरमा पवित्र आत्मा हुनुपर्छ, घरलाई परमेश्वरले माया गरेको हुनुपर्छ, घरको तपाईँको यो परिवारको शिर यीशु हुनुपर्छ अनि परिवारको चट्टान यीशु हुनुपर्छ। तर त्यहाँदेखि तपाईँको लाइफ, तपाईँको जीवन यीशु मसीहले काम गर्नुहुन्छ। धन्यवाद। यो गवाई सुन्नेहरू धेरैले लाइक सेयर गर्नुहोस्, सब्सक्राइब, अनि तपाईँ आफै हेर्नुहोस्, उहाँले बत्तिसमा लिनुभएछ, उहाँको परिवार, उहाँ हाम्रो माइत हाम्रो बहिनीको बुढा दाल हुनुहुँदो रहेछ, अनि उहाँको खानदानी धामी झाँक्री उहाँको परिवारले विश्वास गरेको छैन, तर उहाँहरूले विश्वासको कदम चालेपछि यस्तो वृद्ध भएको आमालाई, बहिनीलाई, भाइहरूलाई सबैलाई त्यो श्रापको बाटोबाट मोडेर यीशु मसीहको ज्योतिको बाटोमा टेकाउनु हुँदैछ। गवाई सुनेर आशिषित हुनुहोस्, तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ। परमेश्वरलाई धन्यवाद। जय मसीह नानी,
जय मसीह पास्टर बाबा।
जय मसीह।
ल
ल खुसी एकदम तपाईँको, ओहो प्रभुको कति महान योजना, अझै राम्रो हुन्छ। तपाईँले जोडेको, प्रभुले दर्शन देखाएको मेरो बारेमा, अनि तपाईँ र हामीलाई यसरी जोडेको चाहिँ प्रभुको योजना हो। त्यही भएर उत्पत्तिको वचन 12:3 पढ्नुहोस्, तैँद्वारा सारा पृथ्वीले आशिष पाउनेछ र तँलाई आशिष दिनेलाई आशिष। तपाईँले यो आशिषको हृदय बनाउनु भयो, तपाईँलाई त्यसै अब आशिषमा अझै बढाउनुहुन्छ। नानीहरू अझै बदलावमा आउँछ। नानीहरू हेरेर त म त साह्रै मन पऱ्यो नि हो, साह्रै राम्रो बच्चाहरू, दुईवटा छोरा उस्तै, छोरी उस्तै। ल एकदम खुसी लाग्यो, मैले देखेको थिइनँ, आजदेखि सबैको लागि म प्रार्थना गर्छु। नदेखेको र प्रार्थना र देखेकोमा फरक पर्छ। खुसी लाग्यो।
हजुर।
अनि के भन्छ, भाइले केस काटेर आइसक्नु भयो।
केस काटिरहेको।
तपाईँलाई मैले अघि झलक्कै हेर्दाखेरि तपाईँको हाइट, जिउडाल मेरो दाजुको जस्तै रहेछ क्या, ठ्याक्कै मेरो दाजु जस्तै देखिने, सरलक टोपी लगाउने त्यस्तै, अनि चिटिक्क परेर हिँड्छ क्या ऊ। अब नेता मान्छे, जिउडाल पनि त्यस्तै देखेँ क्या। अनि कस्तो एउटा राम्रो कुरो प्रभुले यसरी हामीलाई घुमाएर जोड्नु भएको, यस्तो ठुलो काम गर्नु हुँदैछ प्रभुमा। कुनै कुराहरू जस्तै रिस डा कुनै शब्दहरू चाहिँ आफैले निकाल्ने कोसिस गर्दै लानुपर्छ, प्रभुले ठुलो काम गर्नुहुन्छ है। हालेलुया। त्यो चाहिँ तपाईँहरूको चाहिँ यो एकदम राम्रो अवसर हो। अनि अहिले हेर्नुहोस् है, बाइबलले के भन्छ, तपाईँले अब त्यति बाइबल पढ्नु भएको छैन भने तपाईँले न्युज, अहिले तपाईँले जुन घटनाहरू देख्नुहुँदैछ यो सबै बाइबलमा पुरा हुँदैछ पुरा। अर्को कुरो हेर्नुहोस्, अमेरिकाले इजरायलमा रातो गाईलाई पठाइसकेको छ, रातो बाछालाई बलि चढाउन। अनि यो चाहिँ लेबीको पुस्तकमा पाइन्छ। अनि अन्तिमको मन्दिरहरू चालु हुँदैछ। अब हेर्नुहोस् है, बाइबलले के भन्छ, अन्तिमको समयमा चाहिँ हामी एकदम तपाईँहरू जति फ्यामिली मिलेर एकतामा सङ्गति चालु गर्नुभयो भने जस्तो आउँछ त्यस्तै प्रचार गर्नु, एउटाले आराधना गर्नु, गीत गाउनु, प्रभुलाई बेलुका जुन जुन टाइम मिल्छ तपाईँहरूको, अब त्यो छुट्टी कस्तो कस्तो छ त्यो टाइममा उपास बसेर प्रभुलाई विलाप गर्नु, प्रभु हामीलाई पापबाट, मृत्युबाट, श्रापबाट तपाईँले निकाल्नुभयो, तपाईँले जिउँदो र उद्धार र मुक्तिको नाम दिनुभयो, हाम्रो नामलाई तपाईँले क्रुसमा लिएर जोड्नुभयो र तपाईँले स्वर्गको नाम यीशु नाम दिनुभयो। बाइबलले के भन्छ, मोतीको 1:21 अझै राम्रो गरी पढ्नुहोस्, त्यहाँनिर के भनेको छ थाहा छ? तपाईँलाई बचाउन चाहिँ स्वर्गको पिताले यीशु नाम दिएको। अब यीशुमा जोडिनु भएको छ, एकदम यीशुको आज्ञामा चल्नुहोस्। अनि म यसले भन्दा भन्दै तपाईँलाई त्यो औँठी लाउने सोख रहेछ, तपाईँको आफ्नो आफ्नो सोख हुन्छ, त्यो औँठीहरूमा केही छापको पत्थरहरू छापको नक्सा बनाएर नलाउनु, सादा औँठी लाउनु, त्यो छापको पत्थर नबनाउनु। बाइबलमा यशायाको 3:18 पढ्नुहोस्, त्यहाँ छाप औँठीहरू, शिरबन्दीहरू, आमाको त्यो नाकमा अब बुढेसकालमा प्रभुले प्रेम गरेको निकाल्नु मिलेन, बुढेसकालसँग लगाएको यस्ता छाप औँठीहरू लाउनु हुँदैन, त्यहाँनिर बाइबलमा छ। त्यो यशायादेखि नयाँ करारसम्म छ। अनि आज हेर्नुहोस् त, आमालाई कति प्रेम गरेर चङ्गाइदिनु भयो। म प्रार्थना गर्दैछु, अनि यसै गरी जुट्दै जाऊँ अनि प्रार्थना गर्दै जाऊँ। अब म सेवकाई सुरु गर्छु, मेरो एकदम अब छिट्टो हुँदैछ। अनि भएपछि पछि तपाईँहरू आउँदा पनि एउटा गवाईको साथ अनि सेवकाईमा जुटेर अझै त्यो बहिनीले त देखेको कुराहरूले त तपाईँहरूको जीवन त धेरै ठुलो बनाउनुहुन्छ प्रभुले। म त्यो आगोको दर्शनभित्र देखेको छ। अनि मेरो सेवकाईको नि एकदम भयङ्कर छ, नेपाली जगतमा एकदम भयङ्कर छ। मेरो सेवकाई त्यो भएन भने म आफै गर्दिनँ भनेको छु प्रभुसँग। हल्लाउने सेवकाई छ, पृथ्वीमा भूकम्प निक्लिनुपर्छ अनि हाम्रो जातिले थाहा पाउँछ यीशु को हो भनेर। आमेन।
त्यस्तो खालको छ। अनि त्यसले गर्दाखेरि मेरो योजना छ, अब म यो बाटोबाट सिक्दैछु म पनि, अनि तपाईँ हामी सबै सिकेर अगाडि बढ्दै जानुपर्छ। हामी त तपाईँलाई कहिलेसम्म भन्दाखेरि जबसम्म आगमन हुन्न, जबसम्म हाम्रो आत्मा प्राण शरीर यस पृथ्वीमा हुन्छ तबसम्म हामीले सिक्ने हो, तबसम्म सिक्ने हो। आमेन। हामी कोही के भन्छ त्यसलाई, शुद्ध हुँदैनौँ, सिकेर पास हुँदैनौँ। हामी जुन दिन देख्छौँ त्यही दिन बच्चा बन्ने हो प्रभुको सामने। हालेलुया। अनि
बोल्दा बोल्दै हेर्नु नि यस्तो जुरुङ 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 भएर आउँछ मलाई नि पुरा, तपाईँ बोलेको बोलेकै भएर नि पुरा।
तपाईँको त्यो भाइलाई उता भिडियो देखाउनु, उहाँ भाइलाई प्रभुले टच गर्नुहुँदैछ, तपाईँ चाहिँ आफै तपाईँलाई त्यत्तिकै प्रभुले काम गर्नुहुन्छ। अनि त्यो के भन्छ त्यो शक्तिहरू अब हामीले चाहिँ के हुन्छ भन्दाखेरि आत्मिक क्षेत्रलाई जान्यौँ भने नि तपाईँले त्यो क्यानाडालाई हल्लाउन सक्नुहुन्छ आत्मिक क्षेत्रमा। ओ रिबा खाराबा, तपाईँलाई र मलाई त्यत्तिकै बोलाएको होइन नि, त्यत्तिकै परमेश्वरले अब्राहमलाई बोलाएको होइन नि। अब्राहम पनि एउटा मूर्ति पूजक व्यक्ति थिए, उहाँको परिवारले मूर्ति बनाउँथे र बेच्थे अब्राहम, याद गर्नुहोस्। अनि काका बाउले मूर्ति बनाउँथे, अब्राहमले बेच्थे। अब्राहमलाई बोलाउनु भयो भने बाइबलको उत्पत्तिको 12:2 र 3 वचन हेर्नुहोस् त, त्यही वचन चाहिँ तपाईँ र हाम्रो लागि आज खडा छ। आमेन। शक्तिको साथमा। त्यही भएर अझै पनि हरेक कुराहरूलाई, जस्तै भाइको जीवनभित्र छ केही कुराहरू, त्यसलाई सुधारमा आफैले ल्याउने, निचोर्ने, निम्बुलाई निचोरेर जुस पिलाए जस्तो त्यसलाई निचोरेर फाल्ने र परमेश्वरको आत्मालाई त्यहाँ बनाउने। आमेन। अनि अझै भाइलाई त्यो कुराको सपोर्ट चाहिँ बहिनी र तपाईँले भाइले आफ्नो बेडमा गएको बेला अथवा व्यक्तिगत कतिखेर हुन्छ तपाईँहरू भेट भएको बेला हात पक्रेर दुईजना मात्र प्रार्थना गर्ने गर्नु ल, हल्का केही समय आधा घन्टा 15 मिनट घुँडा टेकेर प्रार्थना गर्नु। भरिसक बेडमा होइन, बेडको छेउमा आफू सुत्ने, बेडको छेउमा भुइँमा। अनि हमेसै सुत्दाखेरि पनि प्रार्थना हातमा पक्रेर धन्यवाद प्रभु, हाम्रो आत्मा प्राण शरीरको मालिक शिर तपाईँ हो, हाम्रो आत्मा प्राण शरीरको चट्टान तपाईँ हो, तपाईँको दूत र तपाईँको रगतले हामीलाई बाँध्नु भएको छ, तपाईँको दूतको सुरक्षा भनेर तपाईँले यसरी गरेर तपाईँले बहिनीसँग प्रार्थना, बहिनीले कहिले पनि कहिलेकाहीँ भाइ गलेर आएर सुते तापनि तपाईँले हात पक्रिनु अथवा खुट्टा पक्रेर घुँडा टेकेर प्रार्थना गरिदिनु भाइको लागि। ओके।
Yes.
अनि शिरमा हात राखेर पनि सकिन्छ, बुढा भनेर हुँदैन, बुढा त शरीरको लागि हो, आत्मा त परमेश्वरको छोराछोरी एउटै हो।
Amen.
ल छिट्टो काम गर्नुहुन्छ।
Yes.
अनि भाइलाई चलाउन थाल्नु भयो भने झन् आगो बाल्नुहुन्छ दुईजनाले। अस्ट्रेलिया बदल्नुपर्छ, तपाईँको योजना राख्नुहोस् ठुलो, के अरे होइन अस्ट्रेलिया बनाउँछ के अरे क्यानाडा, क्यानाडा बदल्नुपर्छ। परमेश्वरको आत्माको शक्तिले त्यहाँनिर तपाईँको मानिस जातिहरू त्यो ढ्याङ्ग्रो बजाएर हिँड्नु हुँदैछ भन्नुहुन्छ नि उहाँ ससुराली खालदानीहरूमा, हो तिनीहरू सबैले घुँडा टेकेर येशूलाई देख्नुपर्छ। आमेन।
त्यति गर्नु पर्दैन त्यहाँ हरेक जाति।
बहुत ठुलो काम रहेछ तपाईँको प्रभुको लागि। अलिकति त्यो बाँधिदिएको छ क्या, त्यो बोलाउटलाई बुझ्न दिने शैतानले कामै त्यही गर्छ। म एउटा गवाई बनाएर हालिदिन्छु, भर्खर मेरो जीवनमा भएको त्यो सुन्नु भरे भोलि, ल म हालिदिन्छु भरेतिर। हलेलुया। हो जिजस, हेर्नुहोस् परमेश्वरको त्यो उपस्थिति बग्दैछ तपाईँहरूमा। पवित्र आत्मा परमेश्वर जिजस, यो छोराछोरीलाई त्यत्तिकै बोलाएको छैन, यो आमाको गवाई त्यत्तिकै बनाएको छैन त्यो ठाउँमा क्यानाडामा। परमेश्वर त्यो क्यानाडामा ती मानिसहरू, ती हाम्रा जातिहरू हल्लिनुपर्छ। प्रभु तपाईँको आत्माको राज्यमा खडा हुनुपर्छ। तपाईँले स्वर्ग त्यत्तिकै छोडेको छैन, तपाईँले मूर्ख घमण्डीहरूलाई नर्ममा बदल्नुहुन्छ। ओ प्रभु, तपाईँ जस्तो दयालु र तपाईँ जस्तो महान कोही छैन। त्यहाँको भाषामा, त्यहाँका कानुनमा, त्यहाँका राजनीतिमा, त्यहाँका नेताहरूमा तपाईँको अभिषेक यो छोराछोरीलाई भरिपूर्ण भएपछि तपाईँले चम्काउनुहुन्छ। सद्रक मेसन अबेदनगरलाई आगाको भट्टीमा चम्काउनु भयो, दानियललाई तपाईँले बाघको खोरमा चम्काउनु भयो। ओ जिजस, हालेलुया, चम्काउनुहुन्छ तपाईँ परमेश्वरले त्यो छोरा दुईटामा, छोरीमा अनि यो भाइ बहिनी र आमामा तपाईँले चम्काउनुहुन्छ। प्रभु बाटो सत्य जीवन तपाईँ हुनुहुन्छ, अल्फा ओमेगा, यिनीहरूको हरेक क्षेत्र चम्काउनुहुन्छ। अब यिनीहरूलाई तपाईँले त्यत्तिकै जोडेको छैन, एउटा फ्यामिली परिवार बनाएर त्यत्तिकै दर्शन देखाएको छैन। प्रभु आगाको दर्शन जसरी आगोभित्र परमेश्वर तपाईँको सेवकलाई देख्नुभयो छोरीले, अब यिनीहरूको हरेक ढोकाहरू खुलेको छ, हरेक बन्धन साङ्लाहरू येशूको रगतले तोडेको छ। प्रभु यो समय अवसर मौका दिनुभयो आजको शनिबारको दिन। अरे प्रभु कति भलाइको परमेश्वर हुनुहुन्छ, धन्यवाद दिन्छु। अनुग्रहकारी दयालु परमेश्वर, सबै क्षेत्रमा आशिष माग्छु येशू तपाईँको नाउँमा, आमेन।
आमेन।
ओ जिजस चम्काउनुहुन्छ।
जय मसीह।
अब त्यो चाहिँ ध्यान दिनु, आमा सासु आमा चाहिँ राम्रो रहेछन्, अनि के अरे भाइले सुते पनि गले पनि हात खुट्टा अथवा तेलमा हात लिएर अब त्यो ट्याक्क टाउकोमा जसरी पनि छातीमा ठ्याक्क भाइलाई सुत्दाखेरि कसैको के आदत हुन्छ, अब सन्च मान्ने हुन्छ, कसैले तर्सिने हुन्छ, त्यस्तो जस्तो आदत छ बुढोको थाहा छँदैछ, ठ्याक्क छेउमा छुएर मजाले प्रार्थना गर्ने गर्नु। भाइलाई त्यो कुरा आत्मिक क्षेत्रमा अलिकति गहिरिने बित्तिकै दुईजनाले विस्फोटन हुन्छ तपाईँहरूबाट परमेश्वरको काम।
धन्यवाद, परमेश्वरलाई महिमा भएको।
आमेन। अनि चिन्ता नलिनु, प्रभु असल हुन्छ। म पनि आजदेखि अझै प्रार्थनामा सम्झिन्छु है। ल खुसी लाग्यो।
हुन्छ नि पास्टर।
ल ल हजुरहरूको गवाई, हजुरहरूको माया प्रेम अनि यो भेटघाट परमप्रभुलाई महिमा होस्।
हुन्छ।
प्रभु हाम्रो बिचमा हुनुहुन्छ र प्रभुले आफ्नो काम पुरा गर्नुहुन्छ, तपाईँलाई पनि त्यो आत्मामा लानुहुन्छ अझै। आमेन। जय मसीह।
आमेन।
ल
जय मसीह। हुन्छ।
जय मसीह।
जय मसीह।